अनि जस्तो अहिले जस्तो विभिन्न सङ्घ संस्थाहरू पनि छन् समलिङ्गी को लागि भनेर अथवा भनौँ न महिला महिला पुरुष पुरुषको बिचमा यस्तो सम्बन्ध पनि स्वीकार्य गर्नु हुनुपर्छ, विश्वभर चलिरहेको नेपालमा पनि त्यो अलिक फराकिलो बनाउनुपर्छ मनस्थिति भनेर थुप्रै सङ्घ संस्थाहरू पनि काम गरिरहेका छन्।
हजुर हजुर
त्यो चाहिँ कतिको सपोर्ट छ, त्यो सङ्घ संस्थाहरूसँग कतिको आबद्ध हुनुहुन्छ?
हजुर। आबद्ध त हामी छौँ है, धेरै नै सपोर्ट मिलेको छ हाम्रो बिडिएसको धेरै नै सपोर्ट छ हामीलाई होइन।
बिडिएसको सपोर्ट।
काठमाडौँदेखि पनि धेरै कल गरिरहनु भएको छ। अब भनौँ न
हाम्रै अब यही ब्लु डायमन्ड सोसाइटी हाम्रो निरेखा समाजबाट चाहिँ उहाँहरूको सबै अब साथी हुनुहुन्छ हाम्रो होइन, त्यो उहाँहरू सबै एकदम सपोर्ट छ, बिडिएसबाट एकदम सपोर्ट छ।
सपोर्ट छ
यो बिचमा नि जस्तो ब्लू डायमन्ड सोसाइटीको एकजना पुरुष महिला अथवा महिला पुरुष त्यो लिङ्ग परिवर्तन गरेर आउनुभयो, अनि त्यो चाहिँ मनस्थिति तपाईँहरूमा आएको छैन अहिलेसम्म?
हजुर हजुर।
छैन, त्यो त छैन।
त्यो मनस्थिति छैन, किनकि हामी यत्तिकै पनि सन्तुष्टि छौँ, यत्तिकै खुसी छौँ नि त, अनि त्यसलाई चाहिँ खासै इम्पोर्टेन्ट दिएको छैन। त्यो अहिले त्यस्तो छैन, त्यस्तो त्यो समलिङ्गी पुरुष भनेपछि यस्तो हो नि त, समलिङ्गी पुरुष भनिसकेपछि कस्तो हुन्छ भने समलिङ्गी पुरुष हो नि त, अनि पुरुष अब भोलि गएर मैले सेक्स चेन्ज गरेर एउटा महिलाको जिन्दगी जिउनु पऱ्यो भने त अब उहाँलाई अब त्यो सन्तुष्टि प्राप्त हुँदैन नि त होइन।
त्यो अब समलिङ्गी भनिसकेपछि त्यस्तो ट्रान्सजेन्डर चाहिँ
उहाँले अब महिलासँग जिन्दगी काट्न चाहनु भएको छैन, मभन्दा अरू महिलाहरू भेटिहाल्नुहुन्छ नि त। अनि त्यही भएर म चाहिँ सेक्स चेन्ज गर्ने त्यो पुरुष महिलाको जिन्दगी जिउने भन्नेमा चाहिँ हामी एकदम त्यो सपोर्ट चाहिँ हामीले त्यस्तो सोचेको छैन, त्यो छैन, त्यो आवश्यक पनि छैन
भने अब जस्तो नेपालको कानुनी अथवा भनौँ नेपाली समाजको जुन मनस्थिति छ यो परिवर्तन गर्न कतिको गाह्रो होला अब?
गाह्रो त एकदमै धेरै नै छ होइन।
परिवर्तन गर्न। हजुर
अब नबुझ्ने मान्छेहरू धेरै नै हुनुहुन्छ, कति प्रायः धेरै मान्छेहरूले थाहा पनि पाउनु भएको छैन होला हामी यस्तो भनेर। अब विकट नेपाल अब धेरै विकट ठाउँहरू पनि छ, धेरै ठाउँ त्यहाँका मानिसहरूलाई अब यो सुन्दा त एकदम अचम्मै लाग्ने हाल्छ होइन।
ठाउँ
अब उहाँहरूलाई सबैलाई सम्झाउन त घर घर गएर सकिँदैन होइन। अब मिडिया मार्फत हो, हामीले सकेसम्म चाहिँ कोसिस प्रयास धेरै नै गरिरहेका छौँ।
हाम्रो कोसिसै हो भन्नुपर्छ, कोसिस हो। हामीले सुधारे यो समाजलाई सुधारेरै छाड्छौँ भन्ने पनि होइन, तर कोसिस बुझाउने कोसिस गरिरहेको छौँ होइन। कतिपयले बुझिराख्नु भएको छ, कतिपयले बुझ्नु भएको छैन। सो यो सङ्घर्ष अझै धेरै लामो चलोस् अनि भोलि गएर चाहिँ कसैले पनि एउटा महिला महिला समलिङ्गी महिला समलिङ्गी पुरुषको चाहिँ बिहे भयो अरे, यसरी बनाएको छ अरे भन्दा चाहिँ कसैलाई पनि नराम्रो नहोस् क्या, कसैलाई अचम्म पनि नलागोस् अनि नराम्रो विचार पनि नआओस्।
अचम्म नलागोस् है।
त्यही भएर यो सुधारको लागि नै हो होइन। र निरज आशिकहरूले पनि एकदम कोसिस गरिरहनु भएको छ, हामीबाट पनि हाम्रो कोसिस छ होइन। सो अनि भोलि गएर समाज चेन्ज हुन्छ भन्ने विश्वास चाहिँ छ।
सरकारी स्तरबाट चाहिँ के के पहल भइरहेछ तपाईँहरू जस्ता जोडीहरूको उत्थानको लागि अथवा भनौँ त्यो चाहिँ समाजमा सन्तुलन बनाउनको लागि चाहिँ?
हजुर हजुर, त्यो छ। अब यस्तो हो, अब अहिले भर्खरै कुरा उठ्दैछ होइन, भर्खरै कुरा उठ्दैछ। सो ब्लु डायमन्ड सोसाइटीको पनि एकदम पहल छ, हामी जस्तो समलिङ्गी अब तेस्रो लिङ्गीहरूको लागि चाहिँ एकदम भोलि गएर सहज होस् भन्ने एकदम त्यो कोसिस जारी छ नि त। अनि सरकारबाट कुराहरू उठे अनुसारले सरकारले अब थोरै विचार चाहिँ गर्नुहुँदैछ होला होइन। अब भोलिको दिनमा गएर यस्तो हो नि त, कानुन सबैलाई चाहिन्छ, हामी पनि मान्छे हो, अब नागरिक हो नि त देशको, अनि कानुन सबैलाई बराबर चाहिन्छ। सो हाम्रो हकमा अधिकारमा पर्ने कानुन पनि सरकारले बिस्तारै न्यूनीकरण गर्नुहुन्छ, बनाउनुहुन्छ भन्ने छ।
अब अरू केही छ अन्तिममा भने भनिदिनु न।
हजुर,
जस्तो तपाईँहरूलाई चाहिँ यहाँसम्म आउँदाखेरि यहाँ यस्तो हुँदाखेरि अथवा भनौँ न यो भाइरल भइसक्दा र समग्रमा पहिलेको अवस्था र अहिलेको अवस्था कस्तो छ?
अवस्थामा धेरै सुधार छ होइन, एकदम सुधार छ अवस्थामा। किनकि पहिलेको अवस्थामा चाहिँ कस्तो थियो भने हामी आफै पनि डराएर अगाडि हिँड्दा पनि डराएर, बस्दा पनि डराएर, अब आफ्नै घरमा बस्दा एकदम अब भोलि कोही आएर केही भनिहाल्छ कि भन्ने हुन्थ्यो नि त। सो अहिलेको अनि अब यो सबैको अगाडि आएर खुलेर बस्न थालेदेखि चाहिँ हामीलाई पर्सनल रूपमा पनि धेरै सहज छ होइन। अनि बाहिर हिँड्दा ओर्दा पनि एकदम सहज छ, किनकि राम्रो पोजिटिभ मान्छेहरू सोचिरहनु भएको छ नि त। अनि अहिले आजसम्म जति भेटेका छौँ, भेट्ने पर्सनमा भेटेको मान्छे सबैको चाहिँ पोजिटिभ विचार छ। अब कहिलेकाहीँ कमेन्टहरूमा भिडियोहरूमा त्यो हल्का फुल्का चाहिँ छ भन्नुपर्छ नेगेटिभहरू।
पहिलोचोटि भेट्दाखेरि त सँगै हिँड्न अलिक डर लाग्ने, अलिक लाज लाग्ने भयो होला नि, अब बाहिरबाट के भन्छन् भन्ने।
अह, त्यस्तो त भएन। हामी अब
त्यो पहिलोचोटि भेट्दा अब बाहिर भेटेको होइन, अब पर्सनल रूपमा भित्र अब हुन्छ नि, अब होटलतिर यसरी बसेर हो नि त। अनि त्यो भएको कारणले गर्दा समस्या चाहिँ थिएन। त्यो पनि अब कसैले थाहा पाइहाल्नु
त्यतिखेर पनि अब त्यस्तो थिएन कि अब समलिङ्गी हुन्छ यस्तो उयो छ। निरज आशिक पनि भाइरल त्यो के अरे ओपन आउट हुनुभएको थिएन है।
ओपन आउट भइसकेको थिएन नि त।
अब साथी साथी भनिहाल्छ नि मान्छेले प्रायः धेरै।
साथी साथी नर्मल छोरा मान्छे छोरा मान्छे सँगै बसेर साथी साथी नै हो भन्ने हुन्छ नि त मान्छेलाई।
अबको योजना चाहिँ के छ?
अबको योजना त अब
अब योजना त त्यही हो।
जस्तो तपाईँहरूको समलिङ्गी विवाहलाई मान्यता दिने अथवा भनौँ समलिङ्गी विवाहलाई पनि समाजमा अब पाच्य बनाउने अवस्थामा सम्म पुर्याउनका लागि तपाईँहरू के गर्नुहुन्छ अथवा भनौँ त्यसलाई नेगेटिभ नलिने सम्म बनाउनका लागि के गर्ने योजना छ?
अथवा त्यतातिर नभयो भने हाम्रो जिन्दगी हामी आफै जिउने हो, अरूको आफै जिउँछन् भन्ने छ कि
हजुर,
होइन, त्यस्तो त
कसो?
त्यस्तो होइन, त्यो हामीले आफ्नो मात्रै सोचेका थियौँ भने त, आफ्नो मात्रै सोचेको भए त हामी हिजो पनि खुसी थियौँ, आज पनि खुसी थियौँ, आज जिन्दगी चलेकै थियो होइन।
आफ्नो मात्रै सोचेको भए त त्यही त नि।
उसले मलाई स्वीकारेको थियो, मैले उसलाई स्वीकारेको थिएँ, परिवारले स्वीकार्नु भएको थियो, चलेको थियो। तर हामीले चाहिँ खासमा भनेको त हामी चाहिँ समलिङ्गीहरूलाई सहज होस् भनेर नै यसरी मिडियामा आएको होइन। खासमा चाहिँ भोलिको दिनमा पनि हाम्रो कोसिस जारी नै हुन्छ। भोलिसम्म नै अब हामीलाई सबैले सपोर्ट गर्नुभएछ, बिडिएसको पनि सपोर्ट छ होइन। हाम्रो चाहिँ कोसिस नै त्यही हो क्या, पछि गएर हामी मात्रै दुई तिनजना मात्रै जोडी होइन नि त, कति धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई एउटा खुलेर सहज तरिकाले जिन्दगी जिउने बाटो होस् भनेरै कोसिस हो हाम्रो चाहिँ होइन। हाम्रो आफ्नो मात्रै पर्सनल लाइफको थियो भने त हिजो पनि प्रब्लम थिएन, आज पनि प्रब्लम छैन होइन। मिडिया फेस गरिकन झन् अझै धेरै प्रब्लम छ होइन, कतिलाई बुझाउनु परेको छ, अब बिजी पनि धेरै छौँ होइन। सो त्यही हो, कोसिसै हो हाम्रो सबै।
जस्तो अहिले काम के गर्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ?
पढाइ त अहिले छैन होइन, पढाइ चाहिँ अब अहिले सकिएको पनि भन्न नमिल्ने, अब पढ्दा पढ्दै छोडेको भनौँ न।
हजुर।
अब अहिले चाहिँ पढाइ छैन, जस उहाँ काम गर्नुहुन्छ, म पनि अब काम गर्दै भन्दा पनि कामको खोजीमै छु।
काम गर्छु हजुर।
अहिले बिडिएसमा म काम गर्न कोसिस गरिरहेको छु होइन। मैले चाहेको रुचाएको पनि त्यही हो, ब्लु लाइट सोसाइटीबाट चाहिँ मैले काम गर्न पाएँ भने भोलि गएर हामी जस्तो मान्छेको लागि मैले अब केही गर्न सक्छु भनेर हामी अहिले उहाँ चाहिँ गरिराख्नु।